हामी कहिलेकाहीँ सोध्छौँ नि, अनन्तकाल कस्तो होला?
एकदमै।
समय र स्थानै नभएको ठाउँमा। तर आज एउटा अझ गहिरो प्रश्नमा डुबुल्की लगाउन।
हुन्छ।
त्रिएक परमेश्वरका पहिलो र दोस्रो व्यक्ति, जसलाई हामी पिता र पुत्र भनेर चिन्छौँ, के अनन्तकालमा पनि उहाँहरूको सम्बन्ध केही पिता पुत्रकै रहन्छ त?
हो, यो यस्तो प्रश्न हो जसको सजिलो जवाफ खोज्नुभन्दा पनि प्रश्नभित्रको गहिराईमा रमाउनु महत्त्वपूर्ण छ।
भनेपछि आज हाम्रो उद्देश्य कुनै एउटा निष्कर्षमा पुग्नु होइन।
होइन, बिल्कुलै होइन। बरु हामीसँग भएको स्रोत, एक कोरियाली धर्मशास्त्रीय विश्लेषणको आधारमा यस विषयमा रहेका दुई मुख्य दृष्टिकोण र के अरे तिनका तर्कहरूलाई केलाउनु हो।
ए, जसले हामीलाई त्रिएक परमेश्वरको त्यो रहस्यमय प्रकृतिबारे अझ गहिरिएर सोच्ने अवसर दिन्छ।
ठ्याक्कै।
त्यसो भए सुरुमै कुरा गरौँ, यो विषय बुझ्न यति गाह्रो नै किन छ?
यसको मूल कारण त हाम्रो आफ्नै सीमितता हो।
हाम्रो सीमितता?
स्रोतले स्पष्ट भन्छ, हामी सृष्टि गरिएका प्राणीहरू, जसलाई कोरियालीमा फिजोमुल भनिन्छ, समय र स्थानको एउटा चौघेरामा बाँधिएका छौँ।
हो, त्यो त हो।
हाम्रो सोच, हाम्रो भाषा, अनुभव सबै यही सीमाभित्र छ नि। तर परमेश्वर त अनन्त हुनुहुन्छ।
उहाँको लागि समयको कुनै अर्थ छैन।
हो, उहाँको लागि भूत, वर्तमान, भविष्य भन्ने हुँदैन। उहाँ समयभन्दा बाहिर हुनुहुन्छ। अब भन्नुहोस्, हाम्रो समयभित्रको भाषाले समयभन्दा बाहिरको सम्बन्धलाई कसरी पूर्ण रूपमा व्याख्या गर्न सक्छ र?
हो, यो त सीमित औजारले असीमित कुरा नाप्न खोज्नु जस्तै भयो नि।
ठ्याक्कै। त्यसैले स्रोतले यस्तो विषयमा अन्तिम निष्कर्ष निकाल्न खोज्नुलाई अलिक कडा शब्दमा अर्थहीन प्रयास वा कोरियालीमा अछोगुनिगा अम्नुन इल भनेको छ।
ए, भनेपछि यो विषयमा सोच्नु नै बेकार हो भन्न खोजेको हो त?
होइन होइन, त्यसरी पनि नबुझौँ। यसको मतलब यो होइन कि हामीले सोच्नै हुँदैन, बरु यसले हामीलाई नम्र बनाउँछ।
नम्र बनाउँछ।
हामी के होन् उहाँले बाइबलमा प्रकट गर्नुभएको प्रकाशको आधारमा मात्रै केही कुरा बुझ्ने कोसिस गर्न सक्छौँ, त्यो पनि धेरै सावधानीपूर्वक।
ल, यो आधारभूत कठिनाइलाई मनमा राखेरै अब त्यो धर्मशास्त्रीय बहसको केन्द्रमा प्रवेश गरौँ त। स्रोतले पहिचान गरेका ती दुई प्रमुख धारहरू के के हुन्?
स्रोतले दुईवटा स्पष्ट दृष्टिकोण अघि सार्छ। पहिलो दृष्टिकोण, जसलाई ख्याउने वान भनिएको छ, त्यसअनुसार पिता-पुत्रको सम्बन्ध अनन्त र मौलिक हो।
अनन्त र मौलिक।
हो, अर्थात् दोस्रो व्यक्ति परमेश्वर सृष्टिभन्दा पहिले पनि पुत्र नै हुनुहुन्थ्यो, समयभित्र पनि पुत्र नै रहनुभयो र अनन्ततामा पनि सधैँ पुत्र नै रहनुहुनेछ।
भनेपछि यो उहाँको भूमिका मात्र होइन, पहिचान नै भयो।
एकदम, यो उहाँको पहिचान हो।
यो त निकै परम्परागत र बलियो तर्क जस्तो लाग्छ। अनि दोस्रो दृष्टिकोणले के भन्छ? यसले त पक्कै यो धारणालाई चुनौती दिन्छ होला।
अवश्य। दोस्रो दृष्टिकोण ख्यौनेप्टुले के भन्छ भने पिता-पुत्रको सम्बन्ध समय र स्थान अर्थात् शी गोङ्गान भित्र मात्रै प्रकट भएको हो।
ए, समयभित्र मात्रै।
हो, यो मुक्तिको योजना पूरा गर्नका लागि दोस्रो व्यक्ति परमेश्वरले लिनुभएको एक विशेष भूमिका थियो। जब उहाँले मानव रूप लिनुभयो, तब मात्र उहाँ पुत्र बन्नुभयो।
भनेपछि यो सम्बन्ध सधैँको लागि होइन?
यो दृष्टिकोण अनुसार होइन। यो सम्बन्ध मुक्तिको योजनाका लागि थियो र जब त्यो योजना पूरा हुन्छ र हामी अनन्ततामा प्रवेश गर्छौं, तब यो भूमिकाको आवश्यकता रहँदैन।
अनि त्यसपछि?
अनन्ततामा त्रिएक परमेश्वर पूर्ण रूपमा समान हुनुहुन्छ, कुनै पदानुक्रम बिना।
वाव, यी त दुई बिल्कुलै फरक धारहरू भए।
हो नि।
एउटाले सम्बन्धलाई परमेश्वरको स्वभावको हिस्सा मान्छ, अर्कोले उहाँको कामको हिस्सा। ल, अब पहिलो दृष्टिकोणलाई अलि गहिराईमा गएर हेरौँ। पुत्र सधैँ पुत्र हुनुहुन्छ भन्ने तर्कलाई।
हुन्छ।
यसका पछाडि के कस्ता प्रमाणहरू छन् त?
यो दृष्टिकोणको मुटुमा एउटा महत्त्वपूर्ण भिन्नता छ। यसले भन्छ, दोस्रो व्यक्ति परमेश्वर मानव बन्नुभन्दा पहिले नै परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो।
एकमात्र पुत्र।
यो उहाँको ईश्वरीय पहिचान हो। जब उहाँ मानव बनेर आउनुभयो, उहाँ सृष्टि गरिएकाहरूमध्ये जेठो पुत्र पनि बन्नुभयो।
ए, एकमात्र पुत्र र जेठो पुत्र।
हो, जसले हामी जस्ता धेरै भाइ बहिनीहरूका लागि मुक्तिको बाटो खोल्नुभयो। तर जेठो पुत्र बन्नुको मतलब उहाँले एकमात्र पुत्र हुनु छोड्नु भएको होइन।
उहाँले दुवै पहिचान एकैसाथ धारण गर्नुभयो।
ठ्याक्कै।
यसलाई समर्थन गर्ने बाइबलीय आधारहरू के के छन्? के बाइबलले सृष्टिभन्दा पहिले नै उहाँ पुत्र हुनुहुन्थ्यो भनेर स्पष्ट भन्छ?
यो दृष्टिकोणका समर्थकहरूले केही महत्त्वपूर्ण पदहरूलाई प्रमाणको रूपमा प्रस्तुत गर्छन्, जस्तै यूहन्ना 3:16लाई हेरौँ न।
किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो।
हो, यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने पदले उहाँले एक व्यक्तिलाई पुत्र बनाउनुभयो र दिनुभयो भन्दैन।
ए,
बरु उहाँलाई दिनुभन्दा पहिले नै उहाँ एकमात्र पुत्र हुनुहुन्थ्यो भन्ने अर्थ लाग्छ।
हो है, त्यो सम्बन्ध पहिलेदेखि नै थियो भन्ने बुझिन्छ।
हो नि।
यो तर्क निकै बलियो छ। त्यो सम्बन्ध पहिलेदेखि नै नभएको भए आफ्नो एकमात्र पुत्र भन्ने वाक्यांशको अर्थ नै फरक हुन्थ्यो। अरू केही पदहरू छन्?
छन्। हिब्रू 1:5मा पिताले पुत्रलाई भन्नुहुन्छ, तिमी मेरो पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु।
हो, आज। यसले त समयको कुनै एक बिन्दुलाई जनाउँछ जस्तो सुनिन्छ।
हो, तर पहिलो दृष्टिकोणले यहाँ आज शब्दलाई समयको कुनै एक बिन्दुको रूपमा होइन, बरु अनन्त पुत्रले समयभित्र प्रवेश गरेको क्षणको आधिकारिक घोषणाको रूपमा व्याख्या गर्छ।
ए, उहाँ पुत्र बन्नुभएको दिन होइन।
होइन, तर उहाँ पुत्र हुनुहुन्छ भनेर संसार सामु प्रकट गरिएको दिन हो।
रोचक।
त्यसैगरी यूहन्ना 17:5मा येशूले आफै प्रार्थना गर्नुहुन्छ नि, हे पिता, संसारको उत्पत्तिभन्दा अघि तपाईमा जे महिमा मेरो थियो त्यही महिमाले अब मलाई महिमित पार्नुहोस्। यसले सृष्टिपूर्वको गहिरो घनिष्ठ सम्बन्धलाई संकेत गर्छ।
अनि यो सबै बहसको व्यावहारिक महत्व के हो त? किन यो यति महत्त्वपूर्ण छ कि सम्बन्ध अनन्त थियो कि थिएन?
यसको महत्व क्रुसको घटनामा गएर जोडिन्छ।
क्रुसमा कसरी?
यदि पिता पुत्रको सम्बन्ध अनन्त र वास्तविक हो भने क्रुसमा हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो भन्दा पुत्रले भोगेको पीडा वास्तविक थियो।
हो,
त्यो पिताबाट पुत्रको वास्तविक बिछोड थियो। तर यदि यो केवल एक भूमिका मात्र थियो भने त्यो घटना एक किसिमको
अभिनय जस्तो देखिन सक्छ।
हो। त्यसैले यो दृष्टिकोण अनुसार सम्बन्धको अनन्तताले परमेश्वरको प्रेम र बलिदानको गहिराईलाई अझ वास्तविक बनाउँछ।
यसले देखाउँछ कि प्रेम र सम्बन्ध परमेश्वरको स्वभावकै मौलिक हिस्सा हो।
ठ्याक्कै।
पहिलो दृष्टिकोणले त सम्बन्धलाई अनन्त र परमेश्वरको स्वभावकै हिस्साको रूपमा प्रस्तुत गर्यो। यो तर्क आफैमा निकै बलियो छ, तर स्रोतले एउटा बिल्कुलै फरक चित्र पनि कोरेको छ, जसले यो सबै कुरालाई समयभित्रको एउटा महान योजनाको हिस्सा मात्रै मान्छ।
छ।
यो दोस्रो दृष्टिकोणले हामीलाई कहाँ लैजान्छ त?
दोस्रो दृष्टिकोणले हामीलाई परमेश्वरको योजना र उद्देश्यको कोणबाट हेर्न लगाउँछ। यसको तर्क अनुसार पिता पुत्रको सम्बन्ध सृष्टिको उद्देश्य पूरा गर्नका लागि बनाइएको एउटा कार्यात्मक सम्बन्ध हो।
Functional relationship.
हो। दोस्रो व्यक्ति परमेश्वरले मानव रूप लिनुभएपछि मात्र उहाँ एकमात्र पुत्र बन्नुभयो। यो सृष्टिलाई पापबाट छुटकारा दिएर पूर्णतामा पुर्याउने परमेश्वरको तरिका थियो।
एक मिनट है, यो त निकै ठूलो दाबी हो। यसले त त्रिएक परमेश्वरबारेको हाम्रो परम्परागत बुझाइलाई नै चुनौती दिन्छ।
हो, दिन्छ।
त्यसो भए यो दृष्टिकोणले अघि चर्चा गरिएका बाइबलका पदहरूलाई चाहिँ कसरी व्याख्या गर्छ? जस्तै हिब्रू 1:5 को त्यो आज मैले तिमीलाई जन्माएको छु भन्ने वाक्यांशलाई कसरी हेर्छ?
यहाँ एकदमै रोचक भिन्नता छ। दोस्रो दृष्टिकोणले आज शब्दलाई शाब्दिक रूपमा लिन्छ।
शाब्दिक रूपमा?
यसको अर्थ यो एक निश्चित समयमा भएको घटना हो जसको पहिलेको अवस्था पनि थियो। अर्थात् एक समय थियो जब उहाँ यस अर्थमा जन्माइनु भएको थिएन।
ए,
प्रेरित 13.33ले यसलाई अझै अस्पष्ट पार्छ, जहाँ पाउलले यही भजनको पदलाई येशूको पुनरुत्थानसँग जोड्छन्।
पुनरुत्थानसँग?
हो, यसको मतलब पुनरुत्थानद्वारा येशू आधिकारिक रूपमा परमेश्वरको पुत्रको रूपमा स्थापित हुनुभयो। यो उहाँको राज्याभिषेक जस्तै थियो।
त्यसो भए यो दृष्टिकोण अनुसार उहाँ पुत्र बन्नुको मुख्य उद्देश्य के थियो त?
यस दृष्टिकोण अनुसार उहाँ पुत्र बन्नुको मुख्य उद्देश्य हामी मानिसहरूलाई धर्मपुत्र र धर्मपुत्री बनाउनु थियो।
हाम्रो लागि।
हो, उहाँ जेठो भाइ बनेर आउनुभयो ताकि हामी उहाँको पछि लाग्ने धेरै भाइ बहिनीहरू हुन सकौं। उहाँले हाम्रो लागि बाटो खोल्नुभयो।
अनि अनन्ततामा?
अनन्ततामा, जहाँ त्रिएक परमेश्वर पूर्ण रूपमा समान हुनुहुन्छ, त्यहाँ पितृपुत्र जस्तो पदानुक्रम अर्थात् कोही ठूलो वा कोही सानो भन्ने भूमिका रहँदैन। त्यो भूमिका समयभित्रको हाम्रो मुक्तिको योजनाको लागि मात्र थियो।
अनि यो दृष्टिकोणको सो what के हो? यसले परमेश्वरको चरित्रबारे के बताउँछ?
यसले परमेश्वरको अद्भुत योजना र लचकतालाई देखाउँछ। यसले भन्छ कि परमेश्वर आफ्नो उद्देश्य पूरा गर्नका लागि आफूलाई भूमिकामा ढाल्न सक्नुहुन्छ।
ए।
यो कुनै अभिनय होइन, तर आफ्नो सृष्टिलाई प्रेम गर्ने परमेश्वरले मुक्तिको लागि अपनाउनु भएको एक महान रणनीति हो। यसले परमेश्वरको उद्देश्य केन्द्रित स्वभावलाई उजिल्याउँछ।
यहाँनिर मलाई सबैभन्दा रोचक लागेको कुरा आयो। स्रोतले एकमात्र पुत्र र जेठो पुत्र यी दुई पदावलीलाई छुट्याएको छ।
हो, त्यो एकदमै महत्त्वपूर्ण छ।
मैले त सधैँ उस्तै उस्तै सोचेको थिएँ, तर यसको भिन्नताले नै यो पुरै बहसको गाँठो फुकाउने रहेछ जस्तो छ।
हो नि, यो बहसको मुटुमा स्रोतले केलाएका दुईवटा कोरियाली शब्द छन्, दोक्सेङजा अर्थात् एकमात्र पुत्र र जाङजा वा मादादुल अर्थात् जेठो पुत्र।
यिनीहरूको धर्मशास्त्रीय अर्थमा आकाश जमिनको फरक छ भन्नुभयो?
हो, एकमात्र पुत्र दोक्सेङजाले उहाँको अद्वितीय ईश्वरीय र सृष्टिकर्ताको रूपमा रहेको पहिचानलाई जनाउँछ। उहाँ जस्तो अरू कोही छैन।
यो उहाँको मौलिक स्वभाव भयो।
तर जेठो पुत्रले चाहिँ उहाँको मानव रूपको पहिचानलाई जनाउँछ, जो धेरै धर्म भाइहरूमध्ये पहिलो हुनुहुन्छ,
जसले पुनरुत्थानद्वारा मृत्युमाथि विजय हासिल गर्नुभयो
र हामी सबैका लागि उत्तराधिकारको बाटो खोल्नुभयो।
यसलाई कुनै उदाहरणले सम्झाउन सकिन्छ?
सकिन्छ। मानौ एक राजा आफ्नो देशको रहस्य बुझ्न सामान्य नागरिकको भेषमा जान्छन्। उनी नागरिकको रूपमा दुःख भोग्छन्, तर उनको रगत र पहिचान त राजाकै रहन्छ नि।
निकै राम्रो उदाहरण। त्यसो भए यी दुई दृष्टिकोणले यो राजा र नागरिकको भूमिकालाई कसरी हेर्छन्?
ठ्याक्कै यहीँनिर भिन्नता छ। पहिलो दृष्टिकोणले भन्छ, येशू अनन्तदेखि एकमात्र पुत्र राजा हुनुहुन्थ्यो र मानव बन्दा जेठो पुत्र नागरिक पनि बन्नुभयो।
एकैसाथ।
हो, उहाँको भूमिका दोहोरो थियो एकैसाथ। तर दोस्रो दृष्टिकोण अनुसार यो एक प्रगति हो। दोस्रो व्यक्ति परमेश्वर मानव बन्दा एकमात्र पुत्रको भूमिकामा आउनुभयो र पुनरुत्थानमा जेठो पुत्रको रूपमा स्थापित हुनुभयो।
एकपछि अर्को चरण जस्तो।
हो।
यति धेरै भिन्नताका बावजुद कि दुई दृष्टिकोणमा कुनै साझा कुरा पनि छ कि? कतै गएर यिनीहरूको बाटो मिल्छ?
छ, र त्यो निकै महत्त्वपूर्ण साझा बिन्दु हो।
ए हो र?
हो, दुवै दृष्टिकोणले मान्ने कुरा के हो भने मानव रूपमा पृथ्वीमा छँदा पुत्र पिताभन्दा साना देखिनुभयो। योहन्ना 14.28मा येशूले नै भन्नुभएको छ नि, पिता म भन्दा महान हुनुहुन्छ।
हो, भन्नुभएको छ।
तर दुवै दृष्टिकोणले यो अवस्थालाई अस्थायी मान्छन्।
अस्थायी।
स्रोतले 1 कोरिन्थी 15.28लाई उद्धृत गर्दै भन्छ कि जब सृष्टिको काम पूरा हुन्छ तब पुत्र आफै पनि पिताको अधीनमा हुनुहुनेछ, ताकि परमेश्वर नै सबै कुरामा सर्वोपरि हुनुहुनेछ।
यसको मतलब त्यो भूमिका वा सम्बन्धको पदानुक्रम, चाहे त्यो अनन्त होस् वा अस्थायी, अन्त्यमा गएर बराबरीमा टुङ्गिन्छ।
हो, अन्तिम लक्ष्य भनेको त्रिएक परमेश्वरको पूर्ण एकता र समानताको पुनर्स्थापना हो, जहाँ कुनै भूमिकाको भिन्नता रहँदैन।
भनेपछि दुवै दृष्टिकोणले परमेश्वरको अन्तिम एकतालाई स्वीकार गर्छन्।
हो, तर त्यहाँ पुग्ने बाटोको व्याख्यामा मात्र फरक छन्।
त्यसो भए यो पुरै छलफलपछि हामी कहाँ आइपुग्यौं? हामीलाई स्रोतले दुईवटा बिल्कुलै फरक तर उत्तिकै तर्कपूर्ण विचारहरूको बीचमा उभ्याइदिएको छ।
हो, र हामी यहीँ आइपुग्नु पर्ने थियो।
हामी एउटा यस्तो गहिरो प्रश्नको सामना गरिरहेका छौं, के पितापुत्रको सम्बन्ध परमेश्वरको अनन्त र मौलिक स्वभावको हिस्सा हो जुन कहिले परिवर्तन हुँदैन?
वाउ, यो दोस्रो व्यक्ति परमेश्वरले समय र स्थानभित्र सृष्टिको उद्देश्य पूरा गर्न लिनुभएको एक विशेष र अस्थायी भूमिका हो।
र हामी फेरि सुरुको बिन्दुमा आइपुग्यौं, मानव ज्ञानको सीमा।
यो स्रोतले कुनै एउटा जवाफ दिँदैन, बरु दुवै पक्षमा प्रमाणसहित एक गहिरो धर्मशास्त्रीय बहस प्रस्तुत गर्छ।
यसले देखाउँछ कि कसरी हाम्रो सीमित मानव मस्तिष्कले परमेश्वर जस्तो असीमित र रहस्यमय विषयलाई बुझ्ने प्रयास गर्छ।
वास्तवमा यो विषयको सुन्दरता नै यसको रहस्यमा छ।
हो।
यो प्रश्नको उत्तरले धेरै कुरा निर्धारण गर्छ। यदि सम्बन्ध अनन्त हो भने यसले परमेश्वरको स्वभावमा प्रेम र सम्बन्धको मौलिकता देखाउँछ।
उहाँ सुरुदेखि नै एक्लो हुनुहुन्न थियो।
हो, अनि यदि यो अस्थायी भूमिका हो भने यसले परमेश्वरको उद्देश्य पूरा गर्ने अद्भुत लचकता र योजनालाई देखाउँछ।
दुवैले परमेश्वरको चरित्रको फरक तर उत्तिकै गहिरो पक्षलाई उजिल्याउँछन्।
हो, हामीसँग सबै जवाफ छैन, तर यी प्रश्नहरूले हामीलाई परमेश्वरको महानताबारे सोच्न र उहाँप्रति अझ धेरै श्रद्धा राख्न उत्प्रेरित गर्छ।
आजको छलफललाई बिट मार्नु अघि स्रोतको अन्त्यमा एउटा निकै रोचक र दिमाग घुमाउने काल्पनिक प्रश्न सोधिएको छ, जुन म श्रोताहरूका लागि छोड्न चाहन्छु।
ए, त्यो के हो?
प्रश्न यो छ, कल्पना गर्नुहोस्, यदि मुक्तिको योजनामा दोस्रो व्यक्ति परमेश्वरको सट्टा पहिलो व्यक्ति परमेश्वर मानव बन्नुभएको भए के हुन्थ्यो?
ओहो,
के उहाँ दोस्रो व्यक्ति परमेश्वरको पुत्र बन्नुहुन्थ्यो?
क्या नि क्या प्रश्न।
हो, यो प्रश्नले हामीलाई परमेश्वरको प्रकृति, उहाँका भूमिकाहरू र उहाँको पहिचानबारे अझ गहिरिएर सोच्न बाध्य बनाउँछ।
हो नि।
यो एउटा यस्तो प्रश्न हो जसको जवाफ हामीसँग छैन, तर यसले हाम्रो सोचको दायरालाई चाहिँ निकै फराकिलो बनाइदिन्छ।